नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक, म यति बेला छु पोखरा रङ्गशालामा। यो पोखरा रङ्गशालाको क्रिकेट खेल मैदानबाट आज यहाँहरूलाई कास्की र गण्डकी प्रदेशको क्रिकेटका बारेमा कुराकानी गर्न कास्की क्रिकेट सङ्घ एवं गण्डकी प्रदेश क्रिकेट सङ्घका अध्यक्ष सञ्जय कान्त सिग्देलज्यूलाई जोड्दैछु। हार्दिक स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। नमस्कार सबैजनालाई।
अब यहाँ दुईटा पदमा हुनुहुन्छ, एउटा कास्कीको पनि र गण्डकी प्रदेशको पनि।
हजुर।
अब कास्कीको क्रिकेटबाट सुरु गरौँ। यहाँले कास्कीको क्रिकेटको खेलको विकासको लागि सङ्घले के के कार्यक्रम अगाडि सारेको छ र अब तपाईँको कार्यकाल पनि सकिन थालेको छ कास्की क्रिकेट सङ्घको, यहाँसम्म 4 वर्ष आइपुग्दा यहाँको उपलब्धि के के रह्यो?
धन्यवाद क्वेसनको लागि। अब यो पक्कै पनि हामी कहाँ पोखरा जस्तो एउटा पहाडी होइन एउटा जिल्ला, त्यसमा क्रिकेटिङ क्रेज भन्दा पनि हामी कहाँ फुटबल भलिबलदेखि लगायतका खेलहरूमा सबैको इन्ट्रेस्ट छ होइन। त्यस्तो ठाउँमा एउटा क्रिकेटिङ कल्चरहरू डेभलप गर्ने चाहिँ एउटा चुनौतीलाई नै लिएर चाहिँ आएको र अहिलेको अवस्थामा हामीसँग जब यो ग्राउन्ड बन्यो होइन, त्यसपछि एउटा खालको आकर्षण पोखराको क्रिकेटमा बढेकै थियो र सँगसँगै जुन नेपालले पाएको सफलताले होइन, नेपालले पाएको ब्याक टु ब्याक जुन अन्डर 19को वर्ल्ड कपहरू खेल्यो, अन्डर अहिले सिनियर पनि हामी ब्याक टु ब्याक खेल्दैछौँ होइन। त्यसपछि एक दिवसीय मान्यताहरू पाए। त्यसपछिको अवस्थामा थोरै यहाँको क्रिकेटले चाहिँ होइन एउटा चाहिँ अब अलिकति अगाडि बढ्ने काम चाहिँ भयो, खेलाडीहरू आउने र एउटा ट्यालेन्टहरू चाहिँ देखिने चाहिँ भयो होइन। यो ग्राउन्डको चाहिँ भनौँ न एउटा मात्रै हामीसँग ग्राउन्डैमा ग्राउन्ड छ र पनि यो ग्राउन्डमा मात्रै तयार हुनाले पनि होइन हामीले केही इन्टरनेसनल प्लेयरहरू दिन सक्यौँ र समग्रमा कास्की जिल्लाको मेरो भनौँ न यो कार्यकाल त अब हामी सकिँदैछ। अब यो कार्यकाल चाहिँ अब अफिसियली चाहिँ अब सकिन लागेको छ। अब यसमा यो निर्वाचनको प्रक्रियाहरू पनि हामी जान्छौँ देशको आम चुनावपछि र यो बिचमा चाहिँ केही इन्टरनेसनलहरू हामीले खेलाडीहरू पायौँ, केही खालको उपलब्ध यहाँ चाहिँ केही इन्टरनेसनल म्याचहरू गराउन सक्यौँ र पोखरालाई कम्तीमा हामी एउटा आइसिसीको एउटा इन्ट्रेस्टको चाहिँ मैदानको रूपमा चाहिँ कास्कीलाई विकास गर्न सक्यौँ जस्तो लाग्छ।
तपाईँले भन्नुभयो आइसिसीको क्रिकेटको मैदानको रूपमा परिचित गराउन सक्यौँ भन्नुहुन्छ, तर यता दायाँ हेऱ्यो भने भत्ताबुङ्ग, बायाँ हेऱ्यो भने भत्ताबुङ्ग, पूर्व हेऱ्यो भने भत्ताबुङ्ग, पश्चिम हेऱ्यो भने भत्ताबुङ्ग छ। यो कसले गर्ने, कहिले गर्ने र यो एउटा सुविधा सम्पन्न एउटा स्टेडियमको रूपमा कहिले विकास हुने?
अब यो इन्फ्रास्ट्रक्चरको लगानी चाहिँ हाम्रो केन्द्रीय अध्यक्षदेखि लिएर नेपाल क्रिकेट सङ्घको पनि आधिकारिक कुराहरू यहाँ सुन्नुभएकै छ। सरकारले लगानी गरिदिनु पर्यो होइन यो इन्फ्रास्ट्रक्चरमा र खेलहरू चाहिँ होइन इभेन्टहरू हाम्रो खेलाडीको सन्दर्भमा चाहिँ हामी नेपाल क्रिकेट सङ्घ त्यसको जिम्मेवारी लिन्छ। अब यो हामी पोखरामा अब गण्डकी प्रदेशको राजधानीमा छौँ, स्पोर्ट्सको पनि हामी राजधानी भन्ने गर्थ्यौँ, अहिले पर्यटनको राजधानी हामी बनाउन सक्यौँ र पनि यसमा यति ठुलो राम्रो ठाउँ हुँदाहुँदै पनि होइन सरकारको अलिकति हामी कहाँ यो मैदानप्रति चासो कम रह्यो होइन र हामीले धेरै प्रयासहरू गऱ्यौँ। केन्द्रको बजेटदेखि लिएर कैयौँ वर्ष बजेटहरू लगातार फ्रिज भए र अहिले हामी सुरुवात गरेछौँ। फेरि अहिले पनि केही बजेट थियो यसमा। हाम्रो विशेष गरी यो मैदानमा हामीले साफ टुर्नामेन्ट गऱ्यौँ जहाँ आइसिसीका केही रेकर्डहरू बनेका छन्। अब आइसिसीको साइटमा गएर खोज्नुभयो भने पनि पोखरा ग्राउन्ड त्यहाँको लिस्टमा छ र अब हामी यसको चाहिँ नेक्स्ट टार्गेट भनेको जुन 2027मा नेपालले बङ्गलादेशसँग मिलेर जुन वर्ल्ड कप गर्दैछ, महिला अन्डर 19 वर्ल्ड कप गर्दैछ, त्यसमा पनि केही खेलहरू एउटा ग्रुपको खेल पोखरा ल्याउनु पर्छ र किन यहाँ पोखरा यसको महत्त्व छ भन्ने कुरामा चाहिँ फेरि त्यस बेलाको वेदर होइन, त्यसरी यही सिजन ठ्याक्कै पर्छ। अहिले बिहानैदेखि त हामी गेम सुरु गर्न सक्छौँ। यो चिजहरू तराईमा सम्भव नहोला। त्यसले गर्दा पोखरा त्यसको लागि वेदरको कारणले र यो मैदानभन्दा बाहिर भएका इन्फ्रास्ट्रक्चर जहाँ चाहिँ होटल एयरपोर्टदेखि लिएर सारा चिजले अहिले हामी त्यसमा तयार छौँ र यो मैदान चाहिँ बन्नलाई सरकारले लगानी गरोस् भन्ने चाहना हाम्रो थियो। तर
तपाईँको यो 2 वर्ष अगाडिदेखि बन्द गरेको प्यारापिट पनि अब निर्माणाधीन अवस्थामै छ, सकिएको छैन। अब यो कुरा तपाईँले भने यहाँको खेल मैदानको यो स्तर उन्नतिको लागि यसको राम्रो यसको बनाउनुको लागि सन् 2027मा चाहिँ वर्ल्ड कप गराउनुको लागि अब यो कुरा सरकारले सुन्ने कि क्यानले सुन्ने हो कि यो कहिलेसम्म तपाईँहरूको यो जहिले पनि एउटै छ, सरकारले सुनेन, क्यानले गरेन, तपाईँहरूको दबाब चाहिँ के छ?
होइन, हाम्रो दबाब त रह्यो होइन। यसमा चाहिँ हामीले मन्त्रीलाई भेटाउने कामदेखि लिएर जुन आइसिसीका डेलिगेट्सहरू पोखरा आउनुभयो उहाँले पनि क्लियरली भन्नुभएको थियो र मन्त्रीले पनि त्यहाँ के क्लियरली बुझ्नु भएको थियो भने अब यो काठमाडौँभन्दा बाहिर यो खेल कहीँ हुन्छ भने त्यो पोखरा हो, अरूमा सम्भव छैन भन्ने बुझ्नु भएको थियो र पैसा 3 करोड रुपियाँ अहिले विनियोजित पनि गरिदिनु भएको थियो होइन। हाम्रो अहिलेको लक्ष्य भनेको थियो कि यो 3 करोडले त्यो प्याराफिट बन्दै गएको प्याराफिट सकियोस्, त्यहाँभित्र खेलाडीका सुविधा सम्पन्न एउटा चाहिँ ड्रेसिङ रुमहरू बनोस्। र त्योभन्दा बाहेक चाहिँ प्रदेशले पनि अब केही सालदेखि पैसा हालिराखेको छ। मलाई लाग्छ प्रदेशले आजसम्म राखेका होइन, यो प्रदेश स्थापनादेखि क्रिकेट मैदान चाहिँ हाम्रो एउटा गौरवको योजनामा परेको थियो क्रिकेट र गल्फ पनि। तर एक रुपियाँ पनि सरकारले जहिले पनि रातो किताबमा राख्छ र पैसा चाहिँ लगानी भएको छैन। मलाई लाग्छ केही पैसा चाहिँ डिपिआर बन्नमा खर्च भयो होला, बाँकी सबै पैसा बजेट फ्रिज भयो होइन। र अहिले हामीले के सोचेको थियो भने सरकारसँग यो कम्तीमा यो मैदान चाहिँ राष्ट्रिय खेलकुद परिषदले यसलाई निर्माण गर्छ र त्यो बाहेक चाहिँ गण्डकी प्रदेशको एउटा इन्टरनेसनल रङ्गशाला यो पोखराको नजिकै बनाउन सक्यो भने हामी यसलाई चाहिँ पर्फेक्ट इन्टरनेसनल भेन्यू बनाउन सक्छौँ। पोखरालाई दुईवटा ग्राउन्ड चाहियो र सँगसँगै एउटा इन्टरनेसनल ग्राउन्डमा मैदानमा चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलहरू रहिरहँदा त्यसलाई खेलिरहँदाखेरि यहाँको लोकल क्रिकेटलाई पनि मर्न दिने हुँदैन होइन। त्यसलाई चाहिँ सपोर्टिङ एउटा चाहिँ थप प्र्याक्टिस ग्राउन्ड चाहिन्छ र तिनवटा बन्यो भने आइसिसीले बनाएको छ, तिनवटा ग्राउन्ड बनाउनुहोस् हामी आइसिसी इभेन्ट दिन्छौँ, दुईवटा बनाउनुहोस् एसएससी दिन्छु, बनेको छैन। दुईवटा नभइकन त हाम्रो नेसनल पनि हुँदैन। अहिले हेर्नुहोस् इन्फ्रास्ट्रक्चरको हिसाबले चाहिँ लुम्बिनी धनी भइसकेको छ। कर्णालीधरि अब 10औँ राष्ट्रिय खेलकुदको तयारीको सन्दर्भमा दुईवटा मैदान त्यहाँ बनिसकेको छ। सुदूरमा अब ग्राउन्ड छँदैछ होइन, अब कोशीमा छँदैछ, मधेसमा छँदैछ, काठमाडौँमा अलरेडी त्यत्र धेरै छन्। हामी पोखरा गण्डकी प्रदेश चाहिँ अब एउटा मात्रै छ। त्यसले गर्दाखेरि अहिले त हामी नेसनल प्रोग्रामहरू पनि गर्न चुकिरहेका छौँ भनौँ न मैदानको कारणले गर्दा। त्यसले गर्दा सरकारले महानगरले यसमा हामी इन्ट्रेस्टको लागि चाहिँ जगाउन कोसिस गरिरहेका छौँ। मेयर साहबले पनि हामी भनेका छौँ कम्तीमा एउटा मैदान खोजिदिनुहोस्, त्यसमा तपाईँहरू पनि लगानी गर्नुहोस्, किन महानगरले पनि त आफ्नो खेलकुद गतिविधिहरू चलाउनुपर्छ होइन। उहाँहरूले पनि त्यो चासो नदिएको मैले चाहिँ देखेको छु।
महानगरले त पोखरा रङ्गशाला नै हाम्रो रङ्गशाला हो भन्छ।
अब अलिकति तयारी गर्नुपर्छ लगानी। यसलाई इन्टरनेसनलमा लैजाने हो भने मैले अस्ति पनि पोखरामा यहाँ सुनेको थिएँ, पोखरामा सबै चिजले चाहिँ हामी तयार छौँ तर इन्टरनेसनल म्याच आएन भन्नुहुन्छ होइन। अब क्रिकेटमा यति धेरै सम्भावना छ, उहाँले इन्भेस्ट एक रुपियाँ पनि गर्नु भएको छैन होइन इन्फ्रास्ट्रक्चरमा। अहिले हामीले कम्तीमा यो हामीले केही माटोहरू तपाईँले भन्नुभयो अलिकति राम्रो देखिया छैन, तर हामीलाई लाग्छ यो 1 अरब 77 करोडको यसको मास्टर प्लान बनाएको छ। त्यो त हाम्रो जीवनमा यो बनेर सकिन्छ त्यति पैसाले भन्ने लाग्दैन। त्यसले हामीले के प्रयास गऱ्यौँ भने कम्तीमा यो 3-4 करोड 4-5 करोडले चाहिँ यो बन्यो भने बाँकी चिजहरू खोज्दै खोज्दै वर्षको चाहिँ 1-1 करोड रुपियाँ प्रदेशले हालिदियो भने पनि बन्थ्यो भन्ने चाहना हो। यो हामीले यसलाई नेचुरल प्याराफिट बनाउने हिसाबले हामीले यसो माटो फिलिङ गरेको होइन। यसमा थोरै काम छ, यसको पछाडिबाट रिटर्निङ वाल दिएर यसलाई स्लोपिङ गरेर दुबोसा हाल्ने त्यो कामको पैसा लगानी गर्नुहोस् न भन्दाखेरि गत साल पनि पैसा फ्रिज भयो र यो वर्ष पनि अब मलाई लाग्छ यो पैसा फ्रिज नै हुन्छ। 40 लाख रुपियाँ छ। त्यो शुक्ला गण्डकी नगरपालिकामा एउटा मैदान बन्दै थियो, त्यहाँ चाहिँ फेरि त्यो मैले सुनेको छु अब अख्तियारको कारणले गर्दाखेरि त्यो अहिले चाहिँ हाललाई थप काम अगाडि नबढ्ने गरी रोकिएको छ होइन। त्यसले गर्दा गत साल पनि त्यो पैसा फ्रिज भयो। हामीले रकमान्तर गरेर भए पनि होइन एउटा विशेष शीर्षक चेन्ज गरेर क्रिकेटको पैसा क्रिकेटलाई नै भन्ने एउटा प्रयास पनि गऱ्यौँ, त्यसको इस्टिमेट लागत इस्टिमेट गरेर पठायौँ होइन, त्यो पनि भएन। र अहिले चाहिँ हामी चाहिँ कस्तो भयो भन्दाखेरि हामी इन्टरनेसनल इभेन्ट भनेर आइसिसीलाई प्रभावित गऱ्यौँ होइन, त्यसमा चाहिँ इन्ट्रेस्टको रूपमा राख्यौँ, तर हामीले चाहिँ हाम्रो यहाँको लोकल लिडरहरूलाई प्रभावित गर्न सकेनौँ, जसले गर्दा त्यो एउटा अवसर पोखराले चाहिँ जुन एउटा इभेन्ट गर्ने अवसर थियो त्योबाट हामी टाढा टाढा हुँदै गइरहेको छौँ। र सँगसँगै अब लामो लामो प्रतियोगिताहरू हुन्थ्यो नि, पहिला पहिला अन्डर 19 हामीसँग यहाँ 19 दिनको प्रतियोगिता भएको थियो। त्यसले गर्दा हामी टुरिज्ममा लेन्थ अफ स्टेको कुराहरू गर्छौँ होइन, त्यसलाई सपोर्टिङ हुने खालको यस्तो प्रोग्रामहरू चाहिँ अहिले हामी त्यसबाट पनि चुकिरहेका छौँ होइन। त्यसले गर्दा म तपाईँको मिडिया मार्फत पनि होइन सबै सरोकारवालाहरूलाई पनि अझ मैले धेरै पटक यसलाई आग्रह गरेको पनि छु, अब यसमा हातेमालो गरौँ न, हामीले आफ्नो तर्फबाट हामीले गर्ने रोल चाहिँ हामीले पुरा गरिराखेकै छौँ होइन। यहाँहरूले पनि आफ्नो तर्फबाट सरकारको तर्फबाट एउटा अभिभावकत्व ग्रहण गरिदिनु हुन म अनुरोध पनि गर्दछु।
आजबाट पोखरामा ट्रायङ्गल अन्डर 14को सुरुवात हुँदैछ। तपाईँले अन्तर क्लब स्तर कास्की जिल्लाको पनि घोषणा गर्नुभएको छ। यी प्रतियोगिताले यो कास्कीको समग्र क्रिकेट विकासमा कस्तो खालको महत्त्व राख्छ?
हामीले चाहिँ यो कम्तीमा अब नेसनल क्यानको क्यालेन्डर आउनुभन्दा अघि नै एउटा प्लान गरेका थियौँ होइन। हामीले स्कुल लेभल टुर्नामेन्ट हामी सकिसकेका छौँ, त्यो हाम्रो अन्डर 16को लेभलबाट गरेका थियौँ। अब फेरि पनि अन्डर 19को लेभलबाट पनि +2 लेभलको हामी स्कुलको टुर्नामेन्टहरू सोच बनाएका थियौँ। र यो हामीले अस्ति वर्ष पनि काठमाडौँ एउटा एकाडेमीसँग हाम्रो यहाँ जुन एकाडेमीमा आउँछन् बच्चाहरू उनीहरूबिच बाइलेटरल सिरिज गरेका थियौँ, 8वटा म्याच 7वटा म्याच हामी खेल्यौँ। र अहिले पनि अब त्यसमा चाहिँ हामी दुई पक्ष खेल्यौँ। अहिले यसमा चाहिँ अब काठमाडौँको सिइसी र झापाको पनि छ, झापा पनि एउटा राम्रो क्रिकेट भएको ठाउँ हो। त्यसले गर्दाखेरि अलिकति थोरै हाम्रा खेलाडीहरूलाई एक्सपोजर दिन यस्ता टुर्नामेन्टहरू जरुरी पर्छन् होइन। त्यसले गर्दा हाम्रो सानो बच्चाहरूलाई त्यो हामी तयारी गर्दछौँ, जसले हामीले भोलिका दिनमा भनौँ न अहिले हामी सिनियर टिममा अहिले ढकढकाइराखेका छन् होइन, आफ्नो चाहिँ बेन्चमा छन् हाम्रो अर्जुन कुमार। अर्जुन कुमारपछि अहिले हामी सोहेल सिब्रिनहरूलाई तयार गरेका छौँ जिल्लाबाट होइन। त्यस्तै सोहेल सिब्रिन जस्तै अब त्यसमा तयार गर्ने क्रममा हामीले यो प्रतियोगिताहरू चाहिँ आयोजना गरेका छौँ।
र सँगसँगै अब अहिले जुन एसियन क्रिकेट काउन्सिलले पनि इयरली चाहिँ अन्डर 16 र अन्डर 19को प्रोग्रामहरू अहिले चाहिँ पब्लिस गरेको छ, क्यानको प्रोग्राममा छ। त्यसले गर्दा यो दुई दुई वर्षमा हुने प्रतियोगिताहरू अहिले इयरली हुन थाल्यो भनेपछि थोरै अब हामी जुनियर क्रिकेटमा मेहनत गर्नुपर्छ र नेपालको त्यो जर्सीमा हाम्रो आफ्नो खेलाडीहरूलाई पुर्याउन सक्नुपर्छ र यो एउटा राम्रो चाहिँ ग्रासरुट क्रिकेट चाहिँ डेभलप गर्नुपर्छ भन्ने हिसाबले हामी यस्तो प्रतियोगिताहरू गरेका हौँ। यतिखेर स्कुल इक्जाम सकेर बिदा पनि छ होइन। त्यसै गरेको यसको लगतै हामीले अब जुन कास्की एउटा वान डे लिग हुने गर्छ, यो सधैँ हाम्रो वार्षिक कार्यक्रममा रहन्छ र पिएम कप पनि हामी लगभग लगभग पिएम कपको प्रतियोगिता एनाउन्स भएपछि त्यो गर्छौँ, किनकि त्यो लामो भर्सनमा खेलाइने हो र खेलाडीहरू त्यही प्र्याक्टिसले त्यही एउटा भनौँ न त्यही मोमेन्टममा प्रदेश हुँदै क्या नेसनलसम्म खेल्न पुगोस् भन्ने हिसाबले हामीले त्यो वेट गरेका थियौँ र पिएम कपको चाहिँ सेड्युल आइसकेपछि त्यही अवसरमा हामीले चाहिँ अब कास्की अब एक दिवसीय लिग हामीले घोषणा गरेका छौँ। यो 2 to 16 हुन्छ। हामी दुईवटा ग्राउन्ड युज गर्छौँ किनकि यो टाइट सेड्युल छ, चुनाव अघि धेरै प्रोग्रामहरू भ्याउनु पर्ने कारणले गर्दा। र यसले चाहिँ हाम्रो समग्रतामा के हो भने हामीले आफ्नो क्लबमा आफ्नो क्लब स्तरीय हाम्रो क्लब हाम्रो एउटा ग्रासरुटको एउटा राम्रो बलियो पिल्लर पनि हो। क्लबहरूलाई एउटा चाहिँ एक्टिभ गराउनु, सँगसँगै स्कुलहरू पनि त्यत्तिकै धेरै अहिले किनकि स्कुल खेलकुद महासङ्घ छ होइन, अहिले इन्टरनेसनल खेलकुद महासङ्घले पनि प्रोग्रामहरू गर्न थालेको छ, विद्यालय स्तरीय अन्तर्राष्ट्रिय खेलहरू हुन थालेका छन्। त्यसले गर्दा त्यहाँ पनि तयारी गर्नुपर्छ भन्ने हिसाबले हामी स्कुलको एउटै टुर्नामेन्ट गर्थ्यौँ। यसपालि हामी दुईवटा एज ग्रुपमा गएर गर्दैछौँ। त्यसै गरेर हामीले यसपालिको हाम्रो प्लानले भनौँ न, यदि यो सबै कुराहरू मिल्यो भने हाम्रो चाहिँ आफ्नो सेड्युलमा राखेका छौँ। यसपालि पोखराका कलेजहरू पनि होइन लेभल पनि गराउने भन्ने सोच छ र सँगसँगै यसपालि चाहिँ कम्तीमा यो भर्चुअलले भने जस्तै अब मेरो यो आखिरी कार्यकाल पनि हो, कम्तीमा धेरै वर्षदेखि त मैले प्रयास गरेको पोखरामा अब नेसनल आएन, हामी आफैले एउटा नेसनल चाहिँ सुरु गरौँ न भन्ने हिसाबले पोखरा कप जुन महानगरीय स्तरीय गर्नुपर्छ र त्यसमा चाहिँ महानगरले चाहिँ ओपनली भनौँ न त्यसमा खेलाडीहरू नेसनल पनि किन्न सक्ने गरेर चारवटा त्यो लेभलको चाहिँ सोच हामीले बनाएको छौँ। र क्यानले चाहिँ क्यालेन्डर चाहिँ भएन हामीलाई चाहिँ नदिएको कारणले अहिले थोरै हामी त्यो आउन सकेका छैन। तर मलाई लाग्छ जुन क्या नेपाल क्रिकेट सङ्घको सिनियर टिमको एउटा बिजु सेड्युल छ त्यो मिल्ने बित्तिकै अहिले चाहिँ क्रिकेट क्यालेन्डरमा पनि यो रिजनल टुर्नामेन्टहरूको लागि छुट्याइदिएको छ। हामी त्यो समयमा पोखरा कप पनि हामी गर्छौँ र त्यसै गण्डकीबाट चाहिँ हामी एउटा गण्डकी प्रिमियर लिग पनि गर्ने कि अब नेपाल प्रिमियर लिग भयो, खेलाडीको आकर्षण छ होइन, त्यसमा चाहिँ थोरै त्यो ठाउँमा चाहिँ अब खेलाडीहरूलाई एक्सपोजर दिनलाई गण्डकी एउटा प्लेटफर्म बन्न सक्छ होइन, यहाँबाट खेलाडीहरूलाई गण्डकी अधिकतम खेलाडीहरू त्यहाँ खेलुन् भन्ने हिसाबले पनि त्यो कन्सेप्ट पनि हामीले डेभलप गरेका छौँ। र यो सिजन मलाई लाग्छ हामीले आफ्नो प्लानिङ अनुसार जान सक्यौँ भने अब बिजी नै सेड्युल रहनेछ।
धन्यवाद यहाँलाई यो कुराकानीका लागि।
धन्यवाद यहाँको मिडिया मार्फत पनि जुन कुराहरू मैले आफ्नो राख्न पाएँ, म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
यति बेला मैले कुराकानी गरेँ कास्की एवं गण्डकी प्रदेश क्रिकेट सङ्घका अध्यक्ष सञ्जय कान्त सिग्देलसँग र मलाई पनि बिदा दिनुहोस्। Pokhara sports like, comment, share र सब्सक्राइब गर्नुहोस्। धन्यवाद, नमस्कार।